नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। कुन कम्पनीले आफ्ना सेयरधनीलाई कति प्रतिशत डिभिडेन्ड दिने घोषणा गरेका छन्? डिभिडेन्ड घोषणा गरेका तर बुक क्लोज डेट घोषणा नगरेका कम्पनीहरू कुन कुन हुन्? डिभिडेन्ड भनेको के हो? डिभिडेन्ड कति प्रकारको हुन्छ? बुक क्लोज डेट भनेको के हो? यसबारेमा हामी आजको भिडियोमा समेट्ने प्रयास गरेका छौँ। भिडियोको सुरुवात डिभिडेन्डको परिभाषाबाट गरौँ। कुनै पनि कम्पनीले आफ्नो प्रफिटको केही भाग सेयरधनीलाई बाँड्ने गर्छ। सेयरधनीले प्राप्त गर्ने कम्पनीको उक्त नाफाको केही अंशलाई डिभिडेन्ड अर्थात् लाभांश भनिन्छ। डिभिडेन्ड दुई प्रकारको हुन्छ। बोनस डिभिडेन्ड कम्पनीको सेयरको रूपमा लाभांश र क्यास डिभिडेन्ड नगदको रूपमा लाभांश। कुनै कम्पनीले बोनस र क्यास दुवै डिभिडेन्ड दिन्छन् भने कुनै कम्पनीले बोनस र क्यास मध्ये कुनै एउटा डिभिडेन्ड दिन्छन्। कुनै कम्पनी जसलाई पुँजी वृद्धि गर्नु परेको छ ती कम्पनीहरूले बोनस डिभिडेन्ड दिन्छन्, जस्तै माइक्रो फाइनेन्स, इन्सुरेन्स कम्पनीहरू। कम्पनीको पुँजी वृद्धि गर्नु नपर्ने कम्पनीहरूले क्यास डिभिडेन्ड दिन्छन्, जस्तै युएनएल, एनटिसी। अब बुक क्लोज डेट भनेको के हो त्यसको बारेमा जानकारी लिउँ। कुनै पनि कम्पनीले बोनस बाँडफाँड प्रयोजनार्थ एक दिन सेयरधनी दर्ता किताब बन्द गर्ने गर्छ, त्यसैलाई बुक क्लोज डेट भनिन्छ। सेयरधनी दर्ता किताब बन्द। बुक क्लोज डेट भन्दा अघिल्लो दिनसम्म कायम सेयरधनीले डिभिडेन्ड प्राप्त गर्दछन्। अब हामी बोनस डिक्लेयर गरेका तर बुक क्लोज डेट घोषणा नगरेका कम्पनी र ती कम्पनीले घोषणा गरेका डिभिडेन्डको बारेमा जानकारी लिन्छौँ। पहिलो नम्बरमा रहेको छ जीवन विकास लघुवित्त जेबिएलबी। यो माइक्रो फाइनेन्स हो। जीवन विकास लघुवित्तको एलटिपी रहेको छ 5133 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। जेबिएलबीले 70% बोनस र 3.68% क्यास गरी 73.68% डिभिडेन्ड घोषणा गरेको छ। यो नै अब 2077-78 को सबैभन्दा धेरै बोनस डिभिडेन्ड हो। जीवन विकासले बुक क्लोज डेट घोषणा गरेको छैन। जेबिएलबीले भर्खरै मात्र डिभिडेन्ड घोषणा गरेको हो, त्यसैले जेबिएलबीले केही समयपछि बुक क्लोज डेट घोषणा गर्नेछ। दोस्रो नम्बरमा रहेको छ केएलबिएसएल, किसान लघुवित्त वित्तीय संस्था। यो पनि माइक्रो फाइनेन्स हो। केएलबिएसएलको एलटिपी रहेको छ 1580 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। केएलबिएसएलले बोनस डिभिडेन्ड 25% घोषणा गरेको छ। यसले क्यास डिभिडेन्ड दिएको छैन र केएलबिएसएलको बुक क्लोज डेट घोषणा भएको छैन। तेस्रो नम्बरमा रहेको छ एसिएलबिएसएल आरम्भ चौतारी लघुवित्त। यो पनि माइक्रो फाइनेन्स नै हो, जसको एलटिपी रहेको छ 1413 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। एसिएलबिएसएलले पनि केएलबिएसएलले जस्तै बोनस डिभिडेन्ड मात्रै दिएको छ। एसिएलबिएसएलले 21% बोनस डिभिडेन्ड दिएको छ र यसको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। चौथो नम्बरमा रहेको छ जिबिबिएल गरिमा विकास बैंक। यो डेभलपमेन्ट बैंक हो। जिबिबिएलको एलटिपी रहेको छ 563.2 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। जिबिबिएलले पनि क्यास डिभिडेन्ड दिएको छैन, बोनस डिभिडेन्ड 16% दिएको छ र यसको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। पाँचौँ नम्बरमा रहेको छ एनआइएल नेको इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो। एनआइएलको एलटिपी रहेको छ 1145.1 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। नेको इन्सुरेन्सले 15% बोनस डिभिडेन्ड र 0.79% क्यास डिभिडेन्ड गरी 15.79% डिभिडेन्ड घोषणा गरेको छ र नेको इन्सुरेन्सको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। अब छैटौँ नम्बरमा रहेको छ एसआइएल सिद्धार्थ इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो।
एसआइएलको एलटिपी रहेको छ 975 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। सिद्धार्थ इन्सुरेन्सले 15% बोनस डिभिडेन्ड र 0.7895% क्यास डिभिडेन्ड गरी 15.7895% डिभिडेन्ड घोषणा गरेको छ र यसको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। सातौँ नम्बरमा रहेको छ PRIN print प्रभु इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो। यसको एलटिपी रहेको छ 817 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। प्रभु इन्सुरेन्सले 11% बोनस डिभिडेन्ड र 0.58% क्यास डिभिडेन्ड गरी 11.58% डिभिडेन्ड घोषणा गरेको छ र प्रभु इन्सुरेन्सको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। अब आठौँ नम्बरमा रहेको छ एनएलजी इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो। एलटिपी रहेको छ 850 रुपैयाँ र एनएलजीले 10% बोनस डिभिडेन्ड र 0.5263% क्यास डिभिडेन्ड गरी 10.5263% डिभिडेन्ड घोषणा गरेको छ। एनएलजी इन्सुरेन्सको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। अब 9 नम्बरमा रहेको छ एलजिआइएल लुम्बिनी जनरल इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो। लुम्बिनी इन्सुरेन्सको एलटिपी रहेको छ 721.2 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। लुम्बिनी इन्सुरेन्सले 9.5238% बोनस डिभिडेन्ड र 0.4762% क्यास डिभिडेन्ड गरी 10% डिभिडेन्ड घोषणा गरेको छ र लुम्बिनी जनरल इन्सुरेन्सको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। दशौँ नम्बरमा रहेको छ पिआइसिएल प्रुडेन्सियल इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो। प्रुडेन्सियल इन्सुरेन्सको एलटिपी रहेको छ 713 रुपैयाँ। यो 2078 साल फागुन 8 गतेको अन्तिम कारोबार मूल्य हो। प्रुडेन्सियल इन्सुरेन्सले 7% बोनस डिभिडेन्ड र 0.368% क्यास डिभिडेन्ड गरी 7.368% डिभिडेन्ड घोषणा गरेको छ। प्रुडेन्सियल इन्सुरेन्सको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। 11औँ नम्बरमा रहेको छ आइजिआई आइएमई जनरल इन्सुरेन्स। यो इन्सुरेन्स कम्पनी हो जसको एलटिपी रहेको छ 745.1 रुपैयाँ। आइजिआईले 7% बोनस डिभिडेन्ड र 0.37% क्यास डिभिडेन्ड गरी 7.37% डिभिडेन्ड घोषणा गरेको छ र आइजिआईको पनि बुक क्लोज डेट घोषणा भइसकेको छैन। जेबिएलबीको 70% बोनस डिभिडेन्ड, केएलबिएसएलको 25%, एसिएलबिएसएलको 21%, जिबिबिएलको 16%, एनआइएलको 15%, एसआइएलको 15%, पिआरआइएनको 11%, एनएलजीको 10%, एलजिआइएलको 9.5238%, पिआइसिएलको 7% र आइजिआईको 7% बोनस डिभिडेन्ड रहेको छ। लगभग सबैजसो कम्पनीहरूले आ.व. 2077-78 को डिभिडेन्ड बाँडफाँड गरिसकेका छन्। डिभिडेन्ड घोषणा गरेका तर बुक क्लोज डेट घोषणा नगरेका कम्पनीहरू यति नै हुन्। तपाईँ लङ टर्म इन्भेस्ट गर्न चाहनुहुन्छ भने यी 11 कम्पनीहरूमध्ये केही राम्रा कम्पनी छानेर लगानी गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
आउँदैछु म एकाइली तिमीलाई सोची।